दुर्गा प्रसाद पीडितहरूको पक्षमा हुनुपर्छ। खै दुर्गा प्रसादका समर्थकहरू यहाँ न्यायको लागि बोलेको, खै राजाका समर्थकहरू यहाँ न्यायको लागि बोलेको? न्यायको लागि नबोल्ने नि राजा समर्थक हुन्छ, दुर्गा प्रसाई समर्थक हुन्छ। आज मात्र दुर्गा प्रसाई पक्राउनु परेको, तर 4 महिनासम्म हामी आन्दोलन निरन्तर रोडमा गरिरहेका छौँ। दुर्गा प्रसाद आएका, दुर्गा प्रसाई आएका हुन्, खै न्यायको लागि बोलेको? कुरा गर्नुहुन्छ यहाँहरूले आफ्नो स्वार्थको लागि कुरा गर्नुहुन्छ।
के भएको खासमा, के भएको छ, किन चाहिँ तपाईँ यसरी
हामी बडा मुस्किलले जनप्रतिनिधिहरूलाई, नेताहरूलाई, मिडियाहरूलाई, मानव अधिकार कर्मीहरूलाई, न्यायप्रेमीहरूलाई हामी सहयोगको लागि रिक्वेस्ट गरिरहेका छौँ। हामी 48 दिनसम्म न्यायका लागि कलङ्कीदेखि माइतीघर मण्डलासम्म पैदल यात्रा गरेर हामी आइरहेका छौँ। संविधानको किताब बोकेर न्याय चाहियो भनेर एउटा महिलाको हत्या भएको छ। उसको सम्पत्ति हिनामिना गरेर उसलाई अपहरण गरी बन्धक राखी उसको हत्या गरिएको छ। र त्यसको लागि हामी निरन्तर 4 वर्षदेखि रोडमा छौँ, सडकमा छौँ। हामी नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरेर समय आएका छौँ न्यायको लागि। त्यसमा कोही बोलेन, त्यसमा मानव अधिकार कर्मीहरू, मिडियाहरू बाहेकहरू कोही बोलेन। हामी नेता नेतालाई सही हामी होइन, हामी सबैलाई रिक्वेस्ट गरिरहेका छौँ।
पूर्व गृहमन्त्री वामदेव गौतम आउनु भएको थियो,
हामी गृहमन्त्रीजीलाई पनि रिक्वेस्ट गऱ्यौँ, हामी प्रधानमन्त्रीजीलाई पनि रिक्वेस्ट गऱ्यौँ, हामी पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमलाई पनि रिक्वेस्ट गऱ्यौँ। मैले डाक्टर बाबुराम भट्टराईलाई पनि रिक्वेस्ट गरेँ, प्रचण्डजीलाई पनि हामी रिक्वेस्ट गरिरहेका छौँ, रविजीलाई पनि हामी रिक्वेस्ट गऱ्यौँ, बाकायदा फोनै गरेर सबलाई रिक्वेस्ट गरिरहेका छौँ। कृपया आउनुहोस्, हाम्रो न्यायको आन्दोलनमा ऐक्यबद्धता जनाइदियोस्, सरकारसम्म पुर्याइदियोस् हाम्रा कुराहरू। अनि हामी लगातार यहाँ 28 दिनदेखि बसिरहेका छौँ। हाम्रो खुट्टामा फोकाहरू उठेको छ, हामी हिँड्न सकिरहेका छैनौँ, हामी पट्टी बाँधी बाँधी हिँडिरहेका छौँ। तर पनि यहाँ जो प्रतिनिधि आउँछ, यी यहाँ बसेका यहाँ महिला दिदी बहिनीहरूलाई चाहिँ भाग दिनुहुन्छ, राजावादी राजावादी भनेर चाहिँ भाग दिनुहुन्छ। दुर्गा प्रसाईका समर्थक हुन्, जोसुकैको समर्थक हुन्, हामीलाई रोकेको छैन। तर हाम्रो न्यायको आन्दोलनलाई किन भार दिने? यहाँका प्रतिनिधिहरूलाई किन भार दिने? किन तिनीहरूलाई आफ्नो कुरा राख्न नदिने? किन हाम्रा कुरा तिनीहरूलाई सुनाउन नदिने?
अहिले तपाईँसँग पूर्व गृहमन्त्री एवं अहिलेका माननीय वामदेव गौतमजीले के कस्ता कुराहरू गर्नुभयो, के कस्तो आश्वासन दिनुभयो, के के कुराकानी भयो तपाईँसँग?
हजुर, प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, उहाँ बाहिर जानुभएको छ। उहाँ आउने बित्तिकै यो माग छिटोभन्दा छिटो पुरा होस्, बुद्ध अदालत जाओस् भनेर म कुरा राख्छु भनेर उहाँले एकबद्धता जनाएर जानुभएको छ। सब कुरा बोल्ने कुरामा हुनुहुन्छ, तर यहाँका राजावादी भनाउनेहरूले जो चाहिँ अन्यायको पक्षमा हुनुहुन्छ उहाँहरूले चाहिँ बोल्न पनि दिनु भएन र भाडेर कार्यक्रम चाहिँ भगाइदिनु भयो।
किन तपाईँसँग उहाँहरूको केही पर्सनल रिसिभी छ र?
हामी विशुद्ध न्यायको लागि हिँडेको, हामीसँग उहाँको के प्रश्न रिसिभी हुन्छ? हामी सँगै बसिरहेको छौँ, सँगै हामी चिया खाइरहेको छौँ, सँगै हामी पानी खाइरहेको छौँ। हामी कहाँ पानी सकेपछि उहाँले दिनुहुन्छ, उहाँका सकेपछि हामी दिन्छौँ। तर यसरी चाहिँ न्याय अन्यायको उसमा चाहिँ उहाँले समर्थन गर्ने हो, न्यायको लागि किन नबोल्ने? लामो समयदेखि उहाँहरू पनि त बस्नु भएको छ नि, तर खै न्यायको लागि बोलेको? लामो समयदेखि दुर्गा प्रसाईजीको समर्थनमा कुरा उठिरहेको तर न्यायको पक्षमा किन उठेन? हामीले त दुर्गा प्रसाईजीको समर्थन नगर्नुहोस् भनेकै छैनौँ, तर न्यायको लागि पनि त बोलिदिनु पर्छ नि। अनि उहाँले चाहिँ न्यायको लागि नबोल्ने, अनि हामी कहाँ कोही प्रतिनिधि आउँछ भने त्यसलाई भाँड्नको लागि आउने, यो पनि न्याय हो?
किन माइतीघर मण्डलामा जति पनि यहाँ विद्रोह गर्न बस्नु भएको छ, तपाईँहरू आन्दोलन गर्न बस्नु भएको छ, तपाईँहरू आफै आफैमा पनि एक किसिमको एकता या त भनौँ सँगै जाम भन्ने छैन।
यसरी पनि हुन्छ न्याय? हो, हाम्रोमा छ, सुन्नु न, हाम्रोमा छ। तर ती त्यस्ता तत्त्वहरू जो चाहिँ अन्यायको पक्षमा हुनुहुन्छ तिनीहरूमा चाहिँ एकता छैन। तर हामी त्यस्तासँग एकता पनि गर्न चाहन्नौँ। हामी मात्र न्यायको लागि जो न्यायको पक्षमा छ उहाँहरू आउनु छ, आफ्नो एकबद्धता जनाउनु छ, तर त्यसमा चाहिँ अन्यले भार दिने काम गर्नु भएन। यो बहुत गलत हुनेवाला छ। बाँड्ने काम भयो, हाम्रो आन्दोलनलाई चाहिँ बाँड्ने काम भयो।
अन्यायको विरुद्धमा आवाज उठाउने दुर्गा प्रसाई आफै पनि हिरासतमा हुनुहुन्छ। आज दुर्गा प्रसाईका समर्थकहरू उहाँको न्यायको लागि उहाँलाई
मलाई दुर्गा, सुन्नु न, मलाई दुर्गा प्रसाईजीको उसँग हाम्रो कुनै सरोकार छैन। उहाँ एउटा व्यापारी हो, उहाँलाई हामीले राम्रोसँग चिन्ता पनि, उहाँलाई हामीले राम्रोसँग चिन्ता पनि चिन्दैनौँ, होइन?
व्यापारीको रूपमा मात्र चिन्नुहुन्छ।
तर उहाँको पक्षमा यहाँ आवाज उठिरहँदाखेरि हामी नउठाउस् भनेकै छैनौँ, होइन? तर हामी कहाँ न्यायको आवाज उठाउनलाई यदि कोही आउँछ भने दुर्गा प्रसाईका समर्थनले किन त्यसलाई बिथोल्ने? किन अन्यायका पक्षमा चाहिँ उनीहरू उम्रिने? किन न्यायका लागि नबोल्ने? हामी यहाँ खाना मागेर खाइरहेका छौँ, अनि दुर्गा प्रसाईका समर्थकले त्यसमा चाहिँ अहिलेसम्म सरकारले किन सुनेन भनेर बोल्नुपर्छ कि पर्दैन? त्यसमा नबोल्ने, दुर्गा प्रसाईको लागि बोल्ने, अनि हाम्रो उसमा चाहिँ बिथोल्ने। हामी त उहाँहरूलाई चाहिँ नबोल्नुहोस् भनेकै छैनौँ, बोल्नुहोस्, तर अन्यायको पक्षमा किन बोलिराख्नु भएको छ? न्यायको पक्षमा।
किन बोल्नु भएन? त्यो